यस कारणले पनि जेनजी विद्रोह भएको छ हिजो। तर कथा दोहोरिन थालेको छ, किनभने जेनजीहरूले ज्यान मात्रै दिए, प्राप्त उपलब्धिहरू कसै अरूले अपहरण गरिदियो। होइन भने यो के भएको, तुरुन्तै चाहिँ जाँचबुझको विषय बन्नुपर्छ। तर यो सरकार किन जेनजी हो, यो सरकार जेनजी सरकार होइन नि त। यो जेनजी सरकार हुन्थ्यो भने कथाहरू दोहोरिने थिएनन् नि त। अब अहिले महान्यायाधिवक्ताकै त्यो डिम्ब तस्करीको कुरा आइरहेछ, अर्थमन्त्रीको करछुटको कुरा आइरहेछ, अब अरू धेरैका घोटालाका कुराहरू आइरहेछन्, नेपो बेबीका कुरा त आए नै आए। भनेपछि जुन नेपो बेबिजमको विरुद्धमा जेनजी विद्रोह भयो र जो मान्छेहरू सरकारमा गए जम्मैका छोराछोरी त फेरि नेपो नै रहेछन् त। सत्य कुरा के हो भने हाम्रो समाज एज ए होलै भाँडिसकेको स्थिति छ। कसैलाई पनि देशप्रति आस्था र विश्वास छैन, सबैले विकल्पको जोहो गरेका छन्। फलस्वरूप एथोरिटी उपयुक्त समयमा निर्णय गर्न सक्दैन, बोल्न सक्दैन। किन यहाँ उनीहरूले नचाहेको कदम चालिन पुग्यो भने यसको असर चाहिँ वासिङटनमा पर्छ, छोरो तिन्छ छोरी तिन्छ। राज्यले कतिपय कुरामा चाहिँ कडा नीति लिनुपर्ने देख्छु म। जो जिम्मेवारी तहमा बसिरहेको हुन्छ उसले चाहिँ देश त्याग गरेर विकल्पमा जान पाउँदैन। यसमा हामीले कडाइ गर्नुपर्ने म देख्छु। तर प्रशासनको उच्च तहमा भएका, राजनीतिको उच्च तहमा भएका सबै मानिसहरूको सोचाइ यहीँ केन्द्रित भएको पाउँछु म। फलस्वरूप देश बन्न सकेन, दीर्घकालीन नीतिहरू बन्न सकेनन्, त्यसको प्रभावकारिता देखा परेन हैन। कति जङ्गल फडानी गर्नुपर्ने, कति एयरपोर्ट बनाउनु पर्ने, कति लगानी गर्नुपर्ने, त्यसको प्राथमिकता के हुने, कति निजी क्षेत्रका जहाज हुनुपर्ने, कति निजी क्षेत्रका विश्वविद्यालय हुनुपर्ने, कति हस्पिटलहरू खोल्नुपर्ने। म काठमाडौँ यसो घुमफिर गर्दाखेरि अत्यन्त विरक्त हुन्छु। अब राजधानीमा हुनुपर्ने एउटा पनि गुण काठमाडौँलाई छ त? यो सिटी अफ कङ्क्रिट भयो, घरभन्दा परतिर यहाँ केही पनि छैन। अब मेलम्चीबाट पानी ल्याएर खुवाउने भन्ने काकाकुलको कथा हाले यिनीहरूले, त्यो मेलम्चीवासीले पनि त्यसलाई अवरुद्ध गरेको भनेर म सुन्छु। गुणस्तरहीन पाइप उनीहरूले बिउमा बिसाएका छन्। केही वर्षमा यी जम्मै फेरि मक्किन्छन् र काठमाडौँ जसरी धुलाम्य भएको थियो यो मेलम्चीको नाममा 10 वर्ष पनि थाम्ला जस्तो लाग्दैन मलाई। त्यसकारण यो विकास निर्माणको मोडलै फेर्नुपर्छ भन्छु नि म। नीति पनि बदल्नु पर्यो हामीले। कस्तो नीति, कस्तो मोडल, कस्तो विकासमा जाने हामी, मेगा प्रोजेक्ट, मिनी प्रोजेक्ट, यो विद्युतीकरणमा हाइड्रोमा कतिसम्म गर्ने, खोलाहरूलाई कति फर्काउने, यसले पार्ने पर्यावरणीय असर के हो, काठमाडौँ लगायतका महत्त्वपूर्ण नगरपालिकाहरूको फोहोर व्यवस्थापनको विधि यही हुने त? बञ्चरे डाँडाले र सिसडोलले काठमाडौँको फोहोर कहिलेसम्म धान्छ, कहिलेसम्म बोक्छ? उनीहरूको के गल्ती छ जो फोहोर सुँघ्नु पर्यो उनीहरूले? फोहोर पार्ने हामी, फोहोर बोक्ने उनीहरू हुनै सक्दैन। बालाजुभन्दा माथि जानै सकिँदैन दुर्गन्धले। त्यो कहिलेसम्म चल्छ त हाम्रो देशमा? त्यस कारणले दीर्घकालीन असर र महत्त्वका परियोजनाहरू हामीले समयमा नसोच्ने हो भने, सहरीकरणको प्रक्रियालाई समयमा हामीले नियन्त्रणमा नराख्ने हो भने, आधुनिक सहरीकरणको सिद्धान्त अनुरूप त्यसको सहरीकरण नगर्ने, जनसङ्ख्याको वितरण, गाउँ गाउँमा असुरक्षा उत्पन्न भइसकेपछि सारा मानिसहरू सदरमुकाम हुँदै काठमाडौँ र यहाँबाट खाडीतिर लाग्नुपर्ने कुरा चाहिँ यो हो। गाउँ गाउँमा माओवादीले बवन्डर मचाइदियो, तराईमा मधेसवादीले बवन्डर मचाइदिएपछि त्यो ठाउँमा नेपालीहरू बस्न सकेनन् सुरक्षाको लागि। त्यसकारण नाति पढाउने नातिनी पढाउने भनेर उनीहरू चाहिँ सहरमा सदरमुकाममा थुप्रिए। अब सदरमुकाममा थुप्रेर मात्रै भएन, त्यहाँ गरिखाने आधारहरू छैनन्, रोजगारीका उपायहरू छैनन्, अझ ठुलो सहरतिर चाहिँ स्थानान्तरण हुनु पर्यो। त्यो क्रममा उनीहरू काठमाडौँ आइपुगे। यहाँ पनि के छ र, कल कारखाना जम्मै बन्द, उद्योगधन्दा केही पनि छैनन्, जे जति जबहरू उपलब्ध छन् तेरो मेरो छ। त तेरो मेरोको आधारमा ड्याम कि ड्याम अस्थायी कर्मचारी भर्ना गरिसकेपछि सबै संस्थाहरू घाटामा गए।
अब उनीहरूले त्यसको उपायको रूपमा चाहिँ निजीकरणलाई देखे। त्यसमा चाहिँ रेगुलेसन पो गर्नुपर्छ, हामीले अनुगमन पो गर्नुपर्छ। अब बाँसबारी छाला जुत्ता बन्द गरेर, ट्रली बन्द गरेर, साझा बन्द गरेर, हेटौँडा उद्योग बन्द गरेर, हिमाल सिमेन्ट बन्द गरेर समस्याको समाधान हुन्छ भयो त समस्याको समाधान। त्यस कारणले मौलिक नीतिहरूमा नै पुनर्विचार गर्नुपर्ने, त्यो अन्तर्गत नेताको सम्पत्तिको पारदर्शिता, त्यो भइसकेपछि कति घरमा पैसा राख्न पाइन्छ। जस्तो हामीले 5 लाखभन्दा बढी लिएर जानु पर्यो भने स्रोत खोज्छ होइन त, 1 लाख रुपियाँमा
1 लाख रुपियाँमा खोज्छ डाक्टर साहब। 1 लाख माथि गर्नु पर्यो भने आइडी कार्ड ल्याउनुहोस्, यो गर्नुहोस्, कहाँबाट ल्याउनु भयो सबै त्यहाँ गर्नुहोस्, के के 10 लाख माथि त सबै त्यो चाहिँ नि राष्ट्र ब्याङ्कमा विवरण धरी पठाउनुपर्छ।
बस। अनि भनेपछि देउपाकोमा जति थियो, प्रचण्डकोमा जति थियो, केपी ओलीकोमा जति थियो, त्यो प्रथम दृष्टिमै त्यो कानुनी विषय हो नि त्यो।
अनि त्यो त प्रचण्डले अघि पनि मैले जिज्ञासा राखिरहेको छ, साथीहरूले यसो त्यहाँ राख्न सजिलो हुन्छ भनेर उनको चाहिँ त्यो राष्ट्र ब्याङ्क बनाइदिएर छ नि त, पार्टीका साथीहरूको राष्ट्र ब्याङ्क पैसा राख्ने बैङ्क घरलाई।
होइन, तपाईँ उल्टो सुन्नुभएछ। उनले भनेको चाहिँ के थियो भने केही पैसाहरू नेताकोमा हुन्छ, त्यो स्वाभाविकै हो, तर हामीले चाहिँ त्यसरी भन्दा पनि कसैकोमा 5 लाख कसैकोमा 10 लाख गरेर त्यसलाई काममा प्रयोग गर्न पनि सजिलो भन्ने कुरा तपाईँ उल्टो सुन्नुभएछ। त्यस्तो उनले भने होइन, त्यसो चाहिँ भने भने मैले सुनेको थिएँ त्यो
जे होस् उनले राखेको पैसा त घरमा राख्न दिएको हो नि त।
होइन। त्यो सन्दर्भमा चाहिँ त्यसो भनेको, त्यो 5 लाख 4 लाख तपाईँले भन्नुभयो नि, हामी चाहिँ पैसा यसरी राख्दैन थियौँ। 1-2 करोड भन्ने कुरा सामान्य हो, तर हामी चाहिँ 5 लाख 4 लाख गरेर साथीभाइकामा राख्थ्यौँ। त्यसो गर्दाखेरि खर्च गर्न पनि सजिलो होइन, के काम गर्नुपर्छ, नेता कहाँ हुन्छ, कुन बैठकमा, मानिलिउँ धनगढीमा पैसा चाहियो, अब के गरी पैसा चाहिँ प्रवाहित गर्, उनको कुरा त्यो थियो। त्यो यद्यपि बहाना हो, त्यो म मान्छु। अब मलाई लाग्छ प्रचण्ड त एसियामै धनी मान्छे मध्ये होला, तर जस्तो प्रकाण्डले नै भनेको छ नि त, तिम्रो चाहिँ युएईमा 43 अरब छ भनेर, त्यो पैसा कसरी फिर्ता ल्याउने, तिमीलाई अहिले चुनौती यो भएको छ भनेकै छ नि त, अरूको हकमा पनि भनेको छ।
आजैको सञ्चार माध्यममा हेडलाइन नै छ कि डाक्टर साहब कि अब त्यति बेला शेरबहादुर देउवाले त टार दिए यो के अरे एआई भन्दै, अर्का चाहिँ दीपक खड्काले पनि यो चाहिँ नि ए यो 10-20 हजारको दसैँको मुखा राखेको पैसा भनिदिए, र प्रचण्डको पनि यी तिनजनै नेताको घरमा जलेको पैसाको खरानी लगेर परीक्षण गरेछ प्रहरीले। त्यो परीक्षण गर्दाखेरि विदेशी पैसाको पनि त्यसभित्र चाहिँ नि गन्ध आएको कुराहरू आयो डाक्टर साहब। अब के बोल्छ नि?
त्यो चाहिँ औकात र गच्छे अनुसार हुन्छ होइन। जस्तो 200-400 विदेशी पैसा, 1-8 लाख नेपाली पैसा त तपाईँ हामी जस्तो मान्छेको पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो मेरै कुरा गर्नुभयो भने पनि म पनि बाहिर निस्किरहेको हुन्छु, कहिले 200 बाँच्छ, कहिले 300 बाँच्छ, कहिले साथीहरूले 200 300 दिएका हुन्छन्, त्यो रहिरहेको हुन्छ। अब उनीहरू चाहिँ त्यो हिसाबले अन्तर्राष्ट्रिय स्तरमा आवागमन र विधि व्यवहार गर्ने मानिसहरू भए। पछिल्ला दिनहरूमा चाहिँ यिनीहरूले के गरिदिए भनेदेखि मन्त्री बनाउने, पदाधिकारी बनाउने, राजदूत बनाउने कुरामा चाहिँ पैसाको चलखेल गराइदिए। अब त्यो शेरबहादुरकै पनि आय स्रोत कहाँ कहाँबाट भन्ने देखाइरहेको छ नि सोसियल मिडियाले, राजनीतिक नियुक्तिमा, भाइस चान्सलर नियुक्तिमा, संवैधानिक नियुक्तिमा, न्यायाधीश नियुक्तिमा होइन आइरहेछ नि त। अब प्रहरी नियुक्तिमा 13 करोड 12 करोड तपाईँले सुन्नुभएको छ।
त्यो त मेयरको टिकट लिँदा 2 करोड त अडियो नै आएको थियो, टिकटमै 2 करोड।
अब त यो स्रोत, अब यो पैसा कहाँ लगेर राख्ने त भनेपछि यो पैसा आउँछ यसरी नै त्यहाँ फेरि किनबेच पनि गर्नु पर्यो होइन, अब दिनु पनि पर्यो, चुनाव खर्च दिनु पर्यो, आफ्नो समूहकोलाई दिनु पर्यो। त्यो क्रममा उनीहरूले चाहिँ पैसा थुपार्ने गरेको भन्ने कुरा चाहिँ प्रष्टै छ। अब यो कुरा अब लातको भूत बातले मान्दैन भने जस्तो उनीहरू यो कुरा मान्दैनन्। जेनजीले जुन विद्रोह गरेको छ यिनीहरूलाई बढार्ने योभन्दा अर्को उपाय थिएन भन्ने कुरा पनि आम स्वीकारोक्ति हाम्रो डाक्टर सुनिलले नै भनिरहेछ नि त। यो आन्दोलन 98%, सुरुमा 95 भन्थे, तर मेरो विचारमा 98मा यसमा चाहिँ जनताहरू जोडिएका छन् भन्न ठान्छु भन्थे। सुनिल शर्मा त कुनै गैर काङ्ग्रेस, कुनै गैर लोकतान्त्रिक व्यक्ति त होइन।
अनि फेरि बादलले नि त डाक्टर साहब, बादलले हेर्ने दृष्टिकोण यो, ओली त यो सरकारलाई स्वीकार्न चाहँदैनन्, तिनै प्रचण्डले फेरि पनि दाबी गरिसकेका छन् त्यही टेलिभिजन इन्टरभ्यूको क्लिपमा कि ओलीकै सिफारिसमा, उनकै सिफारिस हो, नामैमा सिफारिस हो भनिरहेका छन्। ओली फेरि चाहिँ लेणेडिपी गरिरहेका छन्। के हो त डाक्टर साहब यो चाहिँ?
अब त्यो त पारदर्शिताको कुरा मैले भने नि त होइन, ओलीको मैले पनि सुनेको, मैले त संविधान बमोजिम गर्नु भनेको हुँ भन्छन् होइन उनले। अब संवैधानिक परिवेश त छँदै थिएन, तर ओली चाहिँ जिद्दी गर्ने मान्छे हुन् भन्ने कुरा जम्मैलाई थाहा छ होइन। अब त्यो एउटा मात्रै होइन, अनेक प्रश्नहरू सरकार र सरकारका मन्त्रीहरूमाथि नलागेको पनि होइन। हर्क साम्पाङले पनि भनेका छन् एउटा कुरा, अब महावीर पुनले त्यो कुरालाई अस्वीकार गरेका छन्। मैले तेस्रो व्यक्तिलाई सुने, हर्क साम्पाङ यसो भन्छन्, महावीर पुन यसो भन्छन्, के चाहिँ कुरा होला त भन्दा अर्को व्यक्तिले चाहिँ के भनिदियो भने हर्क साम्पाङले भनेको पनि सही हो, महावीर पुनले भनेको पनि सही हो। त्यस्तो हुन्छ त सत्य पनि डबल टेबल हुन्छ त भने मैले।
हामीले त अब कसको विश्वास गर्नु?
त्यसमा उनीहरूले के भने भने जसले मलाई यो तेस्रो सूत्र दिएको थियो, दुवैले भनेको सही किन छ भनेदेखि जस्तो शिक्षा मन्त्रालय भयो, कानुन मन्त्रालय भयो, यस्तोमा चाहिँ दूतावास धाइरहनु पर्दैन अरे। जहाँ रक्षाको कुरा आउँछ, जहाँ परराष्ट्रको कुरा आउँछ, गृहको कुरा आउँछ, त्यहाँ चाहिँ अर्को साम्पाङले भने जस्तो कुरा हुन्छ अरे। अब त्यो हो कि भन्ने पनि देखिन्छ, किनभने गृह अब बालेन शाहको कानुनी सल्लाहकार हुन्, त्यो कुरा एउटा क्लियर भयो। परराष्ट्र अहिलेसम्म नै दिएको छैन, किन नदिएको त? मैले त्यति बेर सुनेको थिएँ अमुक दूतावासको नाम लिएर रक्षा, परराष्ट्र, जलस्रोत, त्यसमा उनीहरूको दाबी थियो अरे। अब त्यसपछि चाहिँ जलस्रोत गयो, जलस्रोतमाथि लगातार तपाईँ आक्रमण भएको सुनिरहनु भएको छ। उनको भारत भ्रमणमा देखा परेको हतारो पनि तपाईँ देख्नु भएको छ। त्यो भ्रमणको लागि केपी ओली कति मरिहत्ते गर्थे त्यो पनि सुन्नु भएको छ। भनेपछि काहीँ न काहीँ त केही न केही त यो आगो नबलिने त धुवा आउँदैन, केही न केही त भएको छ। त्यसकारण पारदर्शिता चाहिने कुरा हुन्छ होइन। योगेश भट्टराईले पनि भनेकै छ, अहिले के सेनामाथि प्रश्न उठाउँछौ, उठ भने उठ, बस भने बसको स्थिति थियो, ज्यान कसरी बचाउने भन्ने प्रश्न थियो। अब पृथ्वी सुब्बाले त खुल्लम खुल्ला प्रश्न उठाए।
भाँडाकुटीधरि उहाँ अर्कोसँग लिएर आउनु पऱ्यो रे, झलनाथ खनाल चाहिँ नि उहाँ श्रीमतीको उपचार कसरी गर्नु भनेर रोदन गरेर बसिरहेको छ।
अब यही कुरा चाहिँ जेनजी विद्रोहको कारण पनि हो क्या। ल अहिले उहाँको श्रीमतीलाई कसरी उपचार गर्ने भन्ने चुनौती भयो। सत्य के हो भने जीवनभर जब उनीहरू यो सत्ताको प्रक्रियामा आए, उहाँ स्वयंको उपचार पनि त राज्यले नै गरेछ। लु उहाँ भन्नुहुन्छ मेरो श्रीमतीको उपचार राज्यले नगरेर कसले गर्छ? त्यसो भने यो देशको राज्य जो करदाताको पैसाबाट चल्छ त्यसको काम चाहिँ नेताहरूको टेक केयर मात्रै, उनीहरूलाई चाहिँ पदबाट कहिले नओर्ले पनि गराउने, सारा दुनियाँले मान्नुपर्ने, ढोग्नु पनि पर्ने, शाखा सन्तानले त्यसैबाट चाहिँ फाइदा लिने, सारा कुरा गर्ने। अब उपचारको पनि सबै ठेक्का राज्यकै हुने त। ल ठिक छ, त्यसो भने कमसेकम देशभित्रै उपचार गरून्, एउटा विचारणीय कुरा भयो। सुपथ मूल्यमा गरून्, अर्को कुरा भयो। त्यो पनि भएन भने अस्पतालहरूको प्रशासनिक बन्दोबस्त त गुणस्तरीय बनाउन्। त्यस्तो भयो भने त यो विवादै आउँदैन नि। थपकन वीर अस्पताल भर्ना हुनु, राज्यले खुइँ खुइँ चाहिँ उपचार गर्छ, भित्रभित्रै बिल व्यवस्थापन हुन्छ, सिद्धियो। तर उहाँहरूलाई उपचार राज्यले नै गराउनु पर्ने र विदेशै जानुपर्ने। अब जस्तो अब शेरबहादुरहरूलाई पनि यति गरेर उपचार गरियो, यहाँभित्रका डाक्टरहरूले मेहनत गरे, उनको उपचार भयो होइन। अब त्यसपछि चाहिँ के भयो त भन्दाखेरि विदेश पनि फेरि उनीहरूले नै जानु पर्यो। के गर्ने त, त्यो पनि राज्यले नै बेहोर्नु पर्ने। यो हामीलाई बोझ भयो क्या नेता हो, तिमीहरूले हामीमाथि साह्रै ठुलो अन्याय गर्यो, यो अपराध त हामीले केही गरेका थिएन। हामीले तिमीहरूलाई भोट हालेकै थियौँ, तिमीहरूलाई ढोगेकै थियौँ, तिमीहरूका लागि शहादत पाएकै थियौँ। अहिले नै पनि त 76 जनाको ज्यान गयो।
जेनजीको नाममा यहाँभन्दा बढी के गरिदिनु पर्ने जेनजी नेतृत्वको लागि? अब समस्या के भयो भने जेनजी नेतृत्व नै देखा परेन, कुनै अर्कोले चाहिँ प्राप्तिलाई अपहरण गर्यो र आफ्नो बाटो हिँडिदियो र के भन्न थाल्यो, जेनजीका मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दै पर्दैन। त्यसो भने के का लागि यो सबै गरेको त? त्यसकारण मैले नै भन्ने यो विद्रोह चाहिँ खालि केपी ओलीले हटाउने हदसम्म मात्रै देखियो। बादलले भनेको कुरा यहाँ मिल्छ, पृथ्वी सुब्बाले पनि यही भनिरहेछन्, विदेशीहरूकै चलखेलबाट विदेशीहरूकै लागि यो सब भयो। अब यो सत्य हो भनेदेखि त यो त डरलाग्दो कुरा भयो नि त।
विदेशीले त्यो गरिदिने गराइदिने, अब त्यो परिणाम निकाल्न उहाँहरूको पनि दोष बाँकी छ डाक्टर साहब। तर अब पछिल्लो केही यता जे घटनाक्रमहरू थप अरू सार्वजनिक भए त्यो निर्लज्जताको पराकाष्ठा नागुन्जेलसम्म पनि छुँदैन कि, जस्तो सङ्घीयताको एउटा विकृत अभ्यास त्यहाँ मधेसमा हुँदै आएको पनि देखियो। एउटाले कारवाही गर्छ, अर्कोले हटाउँछ, हुँदा हुँदा चौरमै बैठक गर्ने, त्यसलाई निषेध गर्ने कुराहरू आयो। र कोशीमा त सरकारी गाडीमा चाहिँ निजी नम्बर प्लेट टाँसेर सभामुखले प्रयोग गरेको एउटा कानुन महिनाको 29,000 चाहिँ नि घरबाट बापत भनेर भटाभट गोदिरहेको पनि परिस्थिति रहेछ। अनि यतै मधेसमा पनि स्विपर, भान्से, माली लगायतका पदमा छोरी, छोरा, ज्वाइँ, के खालको सङ्घीयताको अभ्यास हो कि के हो?
अनि यो चाहिँ अस्ति यो तराईमा जे भएको थियो मध्य प्रदेशमा, त्यो ताका पनि मानिसहरूले टिप्पणी गरेका थिए। काठमाडौँमा जे आचरण अभ्यास गरियो प्रादेशिक रूपमा पनि त्यही देखियो भनेर। सत्य के हो भने वडा अध्यक्षसम्मले पनि यही नै गरेछ हैन। अब वास्तवमा राज्यलाई, सङ्घीयतालाई पनि, राजकीय अधिकारहरूलाई पनि मानिसहरूले चरम दुरुपयोग गरे। मान्छेको असन्तुष्टि चाहिँ त्यसमा हो। अब जस्तो तपाईँले भन्नुभएको कुरा योभन्दा पहिला निवर्तमान राष्ट्रिय सभाका अध्यक्षको हकमा पनि त्यही नै कुरा भनिएको थियो। अब अहिले प्रहरी सुरक्षा निकायका साथीहरूलाई चाहिँ घरेलु कामदारको रूपमा घर घरमा चाहिँ खटाइएको कुरा अहिले पनि नाङ्गै छ। जस्तो संसारमै पनि 250 भन्दा माथि चाहिँ भिआइपीहरूको सङ्ख्या हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ संसारकै सबैभन्दा धेरै भिआइपीहरू चाहिँ भिआइपी सुविधा लिन्छन्, त्यसको सङ्ख्या चाहिँ 4800 भन्दा पनि माथि छ। जबकि चिनमा, फ्रान्समा, अमेरिका, भारत जस्तो मुलुकमा 250 भन्दा माथि सम्भव छैन, रसियामा पनि। अरू कैयौँ मुलुकहरूमा त 50, 60, 35 यस्तो मात्रै भिआइपीहरूको सङ्ख्या हुन्छ। अब सांसदहरूको सङ्ख्या त्यत्रै, मन्त्रीहरूको सङ्ख्या त्यत्रै। त्यसपछि हाम्रो सबै बजेट चाहिँ चालु खर्चतर्फ विनियोजित हुन पुग्यो। अब मुलुकमाथि हामी 28 खरब 28 खरब भन्थ्यौँ, आज सोसियल मिडियामा देखिरहेको थिएँ वैदेशिक ऋण चाहिँ 32 खरब पुग्यो। अब राष्ट्र ब्याङ्कको गभर्नर के भन्छ त्यो के कुरा हो र? त्यतिलाई भुक्तान गर्ने त हामीसँग विदेशी मुद्रा नै सञ्चित छ, त्यो ऋणको रोइलो हालिरहनु पर्यो। यस्तो त गभर्नर हुन्छ देशमा। अब म त अर्थशास्त्र बुझ्दिनँ, तर अर्थशास्त्रका विद्यार्थीहरू चाहिँ के भन्छन् भने त्यो पैसा पनि जनताकै हो, त्यसरी खर्च गर्न पाइँदैन। त्यसो भने ब्याङ्कमै पनि पैसा होला त खरब हो, त्यो कसको पैसा हो त? त्यो लेमेन अन्डरस्ट्यान्डिङबाट त म पनि भन्छु तिर्दिनै सक्यो कुरा, तर त्यसको त नियम होला नि त, पैसा सञ्चालन गर्ने नियम होला त्यसको। त्यो गभर्नर भन्ने त्यति त बुझ्नुपर्ने हो नि त। त्यसपछि गभर्नरकै घरमा आगो लाग्यो, यो हो नि त कारण। उनको भनाइ के थियो भने मैले त दुःख सुख गरेर यो घर जोडेको थिएँ, यस घरमा आमा बस्थिन्, यो घरमा त मेरो कुनै त्यस्तो आय आर्जन जस्तो यो पृथ्वी सुब्बाले पनि भन्यो सबै मेरो डढ्यो इत्यादि भयो, सुन चाँदी इत्यादि, त्यो सबै सुन चाँदी एक तोला पनि मेरो थिएन, बुहारीको थियो, बुहारीले नै ल्याएको थियो, त्यो बुहारीको आर्जन थियो। यो त विश्वप्रकाशको छोरीले पनि भनेको थियो। वास्तवमा विश्वप्रकाश मल्ल अहिलेसम्म मन्त्री भएका पनि छैनन्, त्यही एउटा 2 वर्ष सांसद हुँदै थिए क्यारे, त्यति हो। त यो प्राविधिक कुरा हो। मुख्य कुरा चाहिँ के हो भनेदेखि हाम्रो देशको जुन राज्य सञ्चालनको तौर तरिका र राजनेताहरूको जुन कार्यशैलीले व्यवहार भयो त्यो चाहिँ थेगिन सक्नु, खपिन सक्नुभयो। न्यायाधीशहरूको कुरा पनि यही हो, प्रहरीको कुरा पनि यही हो। प्रहरीहरूको चाहिँ दुर्व्यवहार, दुर्वाच्य बोल्ने चलन होइन, अब पीडितहरूलाई दुःख दिने कायदा, किनभने उसले 14 करोडमा आइजी पद किनेको हुन्छ, उसले 5 करोडमा मेयरको टिकट किनेको हुन्छ, उसले चाहिँ 10 करोड खर्च गरेर चाहिँ सांसद भएको हुन्छ भने त्यो त उसले 5 वर्षमा उपता त गर्नु पर्यो नै पर्यो। त्यसकारण मैले आहुतिको एउटा सुनिरहेको थिएँ कि एउटा कुरा आहुतिसँग मेरो मिल्यो, तर मैले आफ्नो भाषामा भने, त्यो भाषा के थियो, भ्रष्टाचार सम्बन्धी थियो। त्यो भाषा के हो भने यो भ्रष्ट समाज भएको हुनाले भ्रष्टाचार यो समाजको मुद्दा हुन सक्दैन म भन्थेँ। उनले चाहिँ के भन्यो भने भ्रष्ट सिस्टम पालेर भ्रष्ट आचरणको अन्त्य भन्ने कुरा कसरी सम्भव छ? सम्भवै छैन, सिस्टमै भ्रष्ट छ भन्दै थिए क्या उनले। अब उनी नेता भए अलि माथिबाट भने होला, म बौद्धिक भएँ आम रूपमा भने होला, तर समाज त भ्रष्ट हो नि त, अपारदर्शी समाज छ यो हरेक कुरामा चाहिँ। अब अहिले त झन् कस्तो भयो भने खालि राजा र राणाहरूले थर्काएर यो देश चलाएको हुनाले हामी यहाँसम्म आएका छौँ क्या। डर धाक भन्ने कुरा त केही पनि भएन नि अहिले। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, यो कर्मचारी सङ्गठन जुन चाहिँ चलिआएको कुरा हो, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, प्राध्यापक सङ्गठन, सबै सङ्गठनहरू छन् नि त। र उनीहरूले त्यहाँ के भन्दै थियो भने एकजना कर्मचारीलाई मानिलिउँ कुनै कारणले कारवाही गर्नुपर्ने स्थिति भयो भने त्यहाँ ट्रेड युनियन हुन्छ, हडताल सुरु भइहाल्छ, हस्पिटलमा यो हुन्छ। अब अहिले यिनीहरूले नै सिकाएका हुन् नि त, मेलम्चीमा यो भयो। त्यो त अति आवश्यक हो नि, पानी बन्द गर्न पाइँदैन, विद्युत बन्द गर्न पाइँदैन, हस्पिटल बन्द गर्न पाइँदैन। अब यहाँ अनि
अब नर्सहरू आन्दोलनमा छन्, मेलम्चीतिर बन्द गरिदिएर बल्ल बल्ल अनेक गरेर केही खोलायो कि भन्ने छ। यही फोहोरकै पनि कत्रो लफडा भएर अस्ति कहिलेतिर 15 दिनलाई भन्दै थिए, अब त्यो 15 दिन घटेपछि फेरि सुरु भयो।
फेरि सुरु भइहाल्छ। त्यसै कारण यसरी हुँदैन, यो मोडलमै परिवर्तन ल्याउनुपर्छ हामीले। मैले बालेन शाहलाई त भनेको थिएँ, तिमीले केही नगर्नु, तिमीले आफ्नो 5 वर्षको कार्यकालमा यो फोहोर प्रशोधन गर्ने, किनभने यो फोहोर भनेको त साह्रै राम्रो सम्पत्ति अरे क्या, यसलाई व्यवस्थापन गर्न सक्दा, यसलाई रिसाइक्लिङ गर्नु पऱ्यो, अरू कुरा गर्नु पऱ्यो। म मर्निङ वाकमा निस्किन्छु, एकदमै विरक्त लाग्छ क्या मलाई। सफाइ मजदुरहरू सफा गरेका गरै हुन्छन्, पछाडि पछाडिबाट फोहोर फालेको फालै हुन्छ। सो विचार गरेँ, यति फोहोर पनि व्यवस्थापन गर्न सकिँदैन। हाम्रो आचरण त ठिक छैन, सडक पनि हाम्रो चाहिँ चौडा छैन, व्यवस्थित छैन। त्यहाँ त्यो ढ्वाङ स्वाङ राख्यो भने पनि एउटाले त लात्तल दिन्छ, अर्कोले हाल्नुपर्नेमा कुहिनेमा नकुहिने, नकुहिनेमा कुहिने हालिदिन्छ। अनुशासित हुनुपर्ने हुन्छ नि। बाहिर चाहिँ कस्तो हुन्छ अरे भने कुहिनेमा नकुहिने, नकुहिनेमा कुहिने हालेको फेला पऱ्यो भने त्यो नराम्रोसँग दण्डित हुन्छ अरे नगरपालिकाबाट। अब हामी कहाँ त दण्ड र पुरस्कारको व्यवस्थै छैन। दण्ड र पुरस्कारको व्यवस्था नभएको समाज पनि अगाडि जान सक्छ? तपाईँले राम्रो काम गर्नु पऱ्यो भने तपाईँलाई पुरस्कृत गर्नुभयो भने तपाईँलाई पुरस्कृत गर्नै पर्छ। होइन तपाईँ राम्रो काम किन गर्नुहुन्छ भनेको, राम्रो काम तपाईँले किन गर्ने भनेको, राम्रो काम कसैले पनि, मेहनत कसैले पनि किन गर्ने, किनभने मेहनतको फल पाइन्छ। अब मेहनतको फलै पाइँदैन भने अनि जस्तो अहिले जेनजी विद्रोह गर्यो, रगत बगायो, सारा कुरा गर्यो, तिनका परिवारजनहरू रोइरहेका होलान्, आमाको काख रित्यो, कस्तो पीडा होला हेर्नु त। अब सत्तामा को पुग्यो, मोलतोल कस्तो भइरहेछ, केपी ओली डुक्रिरहेछन् उहाँबाट, किनभने उनको त वीरता गुमेको छ। उनलाई त उनी हटेकोमा धेरै मान्छेलाई सन्तुष्टि मिलेको होला, त्यो कुरा मैले माने। तर यो के जाति मऱ्यो भन्दा पनि काल पस्यो भन्ने डर भन्छ नि उखानमा। अब अरू कसैले यही कुरा गरिदेला भोलि, गर्न पाइने कि नपाइने। आज एउटा देखिरहेको थिएँ सोसियल मिडियामा, अब त्यो सत्य असत्य के हो, कहाँ हो, प्रहरीको एउटा हतियार खोज्न लागेछ, कसले हो कुनी, अनि के गोली चलायो यस्तै के भन्ने मैले सुनिरहेको थिएँ।
त्यो धनुषाको त केस त होइन डाक्टर साहब।
मैले त्यो खालि त्यो फेसबुकमा देखेको, अब आजभोलि त पत्रिका पढ्ने रेडियो सुन्ने चलन गइगयो, फेसबुकै देखेको मैले, रातो बक्स कमेन्टमै थियो, प्रहरीको गोली खोज्न खोज्दा गोली प्रहार भन्ने देखिरहेको थिएँ मैले। मतलब प्रहरीको गोली नै खोज्न कोही आयो भने त प्रहरीले त हतियार त प्रयोग गर्छ भाइ। प्रतिनिधि सभाको माथिको हमला भयो भने त उसले त त्यो त सुरक्षार्थ खटिएको प्रहरी कर्मचारीले त मेरो विचारमा बल प्रयोग गर्छ उसले, होइन भने त्यो हतियार बोक्नुकै के अर्थ हुन्छ भनेको छ नि त निवर्तमान प्रहरी महानिरीक्षकले। उनले त ओजपूर्ण कुरा भनेका छन् नि त्यहाँ। त्यस कारण हामीले एउटा धारणा बनाउनु पर्यो, कस्तो अवस्थामा चाहिँ बल प्रयोग गर्न पाउने, कस्तो अवस्थामा नारा जुलुस गर्न पाउने, कस्तो अवस्थामा विद्रोह गर्न पाउने, त्यसको वैधानिकता के हुने। जस्तो यो जुन तिनकुनेको घटना थियो त्यो त इन्टायरली राज्यले गरेको हो नि त, किनभने बानेश्वरमा जे गर्न गराउन खोजियो त्यो ती गर्न गराउन खोजिएको थियो अरे कि यो सूचना थियो अरे सरकारलाई। त्यसपछि शक्ति प्रयोग गरेर उसले त्यो तितर बितर गरिदियो। तर यहाँ उसले त्यो सूचना पाएन, त्यो प्रधानमन्त्रीले पनि भनेको छ मलाई सुरक्षा निकायले सूचनै दिएन भनिरहेछ उनले। भने काहीँ न काहीँ खामी छ। त्यसपछि यत्रो क्षति भएको छ होइन। अब चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई मात्रै औँला उठाएर त्यसको सत्यापन होला जस्तो मलाई लाग्दैन।
खैर अब त्यो कुन रूपमा लिएर जाने, तर एक खालको यो सरकारसँग चाहिँ नि आक्रोश, खास गरी केपी शर्मा ओलीको ती निवर्तमान आइजिपीलाई चाहिँ नि स्थान तोकेको विषयमा पनि आपत्ति छ, अन्य कैयन कुराहरू। यहाँनिर चाहिँ डाक्टर साहब, यदि केपी शर्मा ओलीकै सिफारिसमा हो भनेदेखि यो सरकारसँग यति धेरै आक्रोशित हुनपर्ने कारण चाहिँ के हो केपी शर्मा ओली?
होइन, त्यो त उनीहरूको सत्ता कलह हो नि त, त्यो वर्ग स्वार्थ हो, आफ्नो धर्म हो। आफ्नो धर्म त परिपालन गर्नै पर्छ, गर्नुपर्ने नै हुन्छ नि। जस्तो धर्मगुरुले चाहिँ स्वर्ग नर्कको कुरा गर्छ, धर्मगुरुको चाहिँ दायित्व हो नि त्यो। स्वर्ग हुन्छ नर्क हुन्छ, तिमीहरूले पाप कर्म गर्यो भने नर्क जानुपर्छ, पुण्य कर्म गर्यो भनेदेखि स्वर्ग जान पाइन्छ। त्यसकारण कसैले पनि पाप कर्म नगर्नु, पुण्यको बाटो लिनु।
त्यसभित्र डर त्रास अघि न हामीले चर्चा गरे जस्तो अन्तर्राष्ट्रिय समुदायको चाहिँ त्यो चलखेलको कोणलाई चाहिँ पख भन्ने आशा छ कि होइन, त्यो राजनीतिक फगत राजनीतिक एजेन्डा मात्रैको रूपमा?
यो त भू राजनीतिले काम गर्यो नि। जस्तो केपी ओली चाइना जाने बित्तिकै सक्यो क्या उनको, उनले त्यहाँ सुरक्षा अम्ब्रेलामा चाहिँ ल्याप्चे ठोके भन्ने छ, पुटिनको निम्तो आयो उनलाई। अब यस्तो ल्याङ्ग्रे देशको प्रधानमन्त्रीलाई पुटिनले निम्ता गरेर हात मिलाएको कुरा सोधपुछ नगरिकन त्यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन नि त। भुटानको राजाको भूमिका हेर्नुहोस् न, सार्क सम्मेलनमा भुटानको राजाको बडी ल्याङ्ग्वेज देखेर मलाई आश्चर्य लाग्थ्यो। हाम्रो राजा त्यहीँ थियो, हाम्रो राजालाई हामीहरू हेर्थ्यौँ, भुटानको राजा पनि त्यही कार्यक्रम हुन्थ्यो। उनको चाहिँ त्यो भारतीय प्रतिनिधिहरू मण्डल का अगाडि प्रस्तुत हुने बडी ल्याङ्ग्वेज देख्दाखेरि म छक्क पर्थेँ। अब किनभने भारतको रक्षा र परराष्ट्र चाहिँ के अरे भुटानको रक्षा र परराष्ट्र चाहिँ भारतको हातमा छ। आन्तरिक मामलामा चाहिँ मात्रै भारत स्वतन्त्र हुन्छ, तर के अरे भुटान स्वतन्त्र हुन्छ। भुटानको खासियत चाहिँ के भने त्यो गिभेन सिचुएसनभित्र पनि उसले आफूलाई बन्दोबस्त गरेर त्यहाँका जनतालाई चाहिँ सन्तुष्ट राख्न सक्यो, सुशासनको प्रत्याभूति गर्न सक्यो, शिक्षा स्वास्थ्यको प्रत्याभूति चाहिँ गर्न सक्यो। त्यहाँ त त्यो मलाई थाहा पनि थिएन, भर्खरै मैले सुनिरहेको थिएँ, कसले मलाई भनिरहेको थियो यहाँको जस्तो गाई काट्न पाउनुपर्छ अथवा गाई काट्ने जस्तो घृष्टता पनि त्यहाँ हुँदैन अरे। मान्छे त गाई खाने हो नि त्यहाँको, तर त्यसरी खुल्लम खुल्ला गाई काट्न पाइँदैन अरे त्यहाँ। लोकतन्त्र पनि त्यहाँ मर्यादित छ, दुईचोटिभन्दा बढी उठ्न नपाउने बन्दोबस्त पनि छ कि क्या हो।
यहाँ त त्यो कुराहरू मान्दा पनि मान्दैनन्, एक खालको ऊ नै चलिरहेको छ डाक्टर साहब। अब यहाँ चाहिँ त्यो अहिले देखिएको घटनाक्रम सम्झी सम्झी हो कि अब एकजना सचिव अर्जुन कार्की भन्ने तिनलाई पक्राउ पुर्जी जारी भयो, त्योभन्दा अगाडि अर्का नेपाल ट्रस्टको विषयलाई लिएर हिजोको काम, त्यो पनि 74 पछाडिका कामहरूलाई लिएर, अब अहिले हिजोकै काम कारबाही जस्तो त्यही त्यो नोट जलेकै विषय, नोट घरमा राखिने विषय, त्यो चाहिँ काम कारबाही योग्य हुन्छ कि हुँदैन, फरेन्सिक ल्याबबाट पनि पुष्टि भयो ल विदेशी नोट समेत जलेको भेट्यो भनेर आयो। त्यसो भने यो सरकारले प्रचण्ड त अलि अगाडि भनिदिई पनि सकेका छन्, चुनावमा जान्छु भन्दा पनि यस्तो गर्ने भनेर शेरबहादुर देउवा अथवा केपी शर्मा ओली यी पक्राउका विषय, प्रचण्डमाथि अनुसन्धानका विषय, जे यो तल ग्राउन्डभित्र तलका त्यो चाहिँ यो भइदियोस्, यो वास्तविकता निरूपण होस् भन्ने जे अपेक्षा छ त्यो पुरा गर्छ कि गर्दैन होला त डाक्टर साहब?
अब यो कायदाले त मलाई गर्ला जस्तो लाग्दैन। जस्तो भुटानीमा पनि उनीहरूले टार्गेट गरेका छन् होइन, केपी ओलीलाई नै टार्गेट गरेका छन्, आजु राणालाई पनि टार्गेट गरेका छन्। तर यिनीहरूको दुर्भाग्य चाहिँ के अरे भने यिनीहरूको ल्याप चाहिँ परेकै छैन अरे क्या। जस्तो डार्फू भन्थ्यो होइन, प्रहरीको के थियो त्यो डार्फर काण्ड होइन त, त्यो काण्डमा पनि अब रमेश चन्द्र ठकुरी हुन् क्यारे महानिरीक्षक, तिनी जेलमै छन् कि बाहिर छन् कि विदेश लागिसके मलाई थाहा भएन।
सुडानको डार्फर काण्ड
त्यो ताकाको त्यो कुरा थियो। त्यति बेर कस्तो भएको थियो अरे भने यो टिप्पणी लिएर गएका गृहमन्त्री चाहिँ कृष्ण सिटौला, अब बाठो कानुनको विद्यार्थी, त्यहाँ सदर गर्दाखेरि नै यो चाहिँ गृहमन्त्री तहमा आइसक्नु नपर्ने हुनाले तल्लो तहबाट भएको निर्णयलाई नै सदर गरिएको छ भनेर ठोकिदिएको रहेछ अरे त्यहाँ। पछि हेरे, पछि हेर्दाखेरि त त्यसमा गृहमन्त्रीको संलग्नता नै देखिँदैन, आइजी गएर बस्यो जेलमा। अब कानुनी कुराहरू तपाईँ कानुनको विद्यार्थी अलिअलि त भ्यू पाउनुहुन्छ होला, म त त्यो पनि पाउँदिनँ, मै गृहमन्त्री भयो भने के हाल हुने हो? विश्वासमा न काम गर्ने हो। म चाहिँ पहिलोचोटि चिफ भएर डोटी गएँ, भाउचर ल्यायो, क्या हो यो भनेर सोधेँ मैले, सर यो चेक हो भन्यो। चेकमा सही गर्नुपर्छ पनि थाहा थिएन नि त मलाई त सुरुमा त। अनि यो अरू के के हो भन्दाखेरि सर यो स्टोर दाखिला हो भन्यो, तल स्टोरमा दाखिला भयो भन्ने हुँदो रहेछ एउटा, अनि त्यो स्टोर दाखिलाको आधारमा भाउचर भर्दो रहेछ लेखा अधिकृतले, यो भाउचर हो यो चेक हो सर भन्दै ठोकिदिएँ। अब त्यो कहाँ ठोकिदिएँ भन्ने कुरा त मलाई नै थाहा हुँदैन। अब 20 वर्षपछि आएर तपाईँको यहाँ सही देखा पऱ्यो भने के भन्छु मैले? यो अर्जुन कार्की भन्ने केटाको त्यही हो कुरा, आफैमा भ्रष्ट हो, त्यसमा दुई मत छैन, तर कस्तो प्रकारले त्यो भ्रष्टाचार गर्यो त्यो कुरा त तफसिलको विषय हो नि त। त्यसकारण हाम्रो अघि मैले भने नि त, हाम्रो जुन सङ्गठनात्मक पद्धति, आचरण, सामाजिक मनोबनोट छ त्यो आफै यति विकृत र भ्रष्ट छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। आमाले छोराको विरुद्ध मुद्दा हालिदिएको हुन्छ, लोग्नेले स्वास्नीको विरुद्ध मुद्दा हालिदिएको हुन्छ, स्वास्नी लोग्नेलाई सडकमा ल्याएर छोडिदिइराखेको हुन्छ। यहाँ त वैवाहिक बलात्कारसम्म मुद्दाको विषय भने वैवाहिक बलात्कार पनि हुन्छ, हामीले पनि त बिहा गरेको छ, कस्तो बेलामा बलात्कार हुन्छ त? स्वास्नीमाथि पनि बलात्कार हुन्छ कहिले, तर विश्वासको सङ्कट भएपछि त त्यो पनि हुन्छ। त यो एउटा साह्रै ठुलो चुनौती भएको छ क्या अहिले यहाँ। अब यो नेपाल ट्रस्ट कि नेपाल ट्रस्ट भन्छन्, त्यो एउटा बतास समूह भन्नेमा कतिचोटि मैले नै बोलिदिएको थिएँ क्या, एउटा व्यावसायिक व्यक्ति हो यस्तो के गरेको भनेर। अब त्यो बताससँग हाम्रो बैगुनी केटो जोडिएको, अब यिनीहरूले नारायण हिटी नै गोद्न आँटेका अरे, त्यो नारायण हिटी भन्ने पनि त नेपाल ट्रस्ट अन्तर्गतै होला कि के हो त्यो, के थाहा हुन्छ हामीलाई? यस्तो पशुपतिको बालुवासम्म बेचेर खाँदा रहेछन् यिनीहरू, गुठीलाई निजी भन्यो, फलानु भन्यो, कहाँबाट के हानिरहेको हुन्छ यो जग्गा कहाँ कहाँ हरेक ठाउँमा चाहिँ यो धोबी खोलाको करिडोरको त्यो मैले सुनेकै थिएन। यो केशव स्थापितका पालामा भएको थियो, त्यो सडक दाहिने देवीले लाग्ने क्रममा मैले अस्ति पनि भनेको थिएँ, अहिले 13 कि 11 फिट कति फिटको त्यो हिसाब किताब अरे, तर खुद नापीमा चाहिँ 13 गर्नुपर्ने 13 भनेर 11 फिट मात्रै भनेर सयौँ रोपनी तलदेखि माथिसम्म त सयौँको तादादमा भयो नि त गोदेको छ अरे माल। अब केशव स्थापितै आयो भने पनि तपाईँ अचम्म नपर्नु होला। अब यस्तो छ त अनि यहाँ।
त्यो अनि हिजोको कुरा अहिले ल्याउने, त्यस पछाडि कारवाही गर्ने, यो खालको प्रयास पनि आफैमा कतिको हुन्छ। तैपनि अब दोषी छ भनेदेखि त कारवाही गर्दै गर्दै लिएर जानुपर्ने। त्यति बेला चाहिँ कानुनले नै सबै कुरा निर्धारण गरिदिएको छ भने कार्यान्वयन नगर्ने, यो पोइन्ट अफ भ्यूबाट प्रश्न उठ्न खोजेको हो डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। जे अहिले अपेक्षा छ यो समाजको, अब दल दर्ताको एक खालको होडबाजी छ। अहिलेका शिक्षा मन्त्रीले भन्नुभएको रहेछ दल दर्ताको होडबाजी भयो, यसले त जेनजी आन्दोलनहरूको लक्ष्य नै पुरा हुँदैन, आन्दोलनै तुइन्छ भनिरहेका रहेछन्। त्यो आन्दोलनको लक्ष्य पुरा गर्ने दिशातर्फ त यो सरकार आफैले काम गर्न पर्ने कि दल दर्ताले असर परेर महावीर पनि यो अभिव्यक्ति दिइरहेछन् डाक्टर साहब?
त्यो त अब महावीर पुनहरूमाथि बोल्यो भनेदेखि त खतरा भइहाल्छ, बोल्नु नहुने, तपाईँहरूले यस्तो प्रश्न पनि सोध्नु नहुने, हाम्रो पनि मार्का बुझिदिनु पर्ने। तर प्रथम दृष्टिमै त्यो कुरा गलत छ, किनभने जुन दिन उहाँहरू सरकारमा आउनुभयो त्यही दिन जेनजीको माग त सिद्धिगयो नि त, किन त्यहाँ त जेनजी आउनु पर्थ्यो, उहाँहरू आफै जेनजी होइन नि त, ती नै गडबडी भइरहेछ। अब जहाँसम्म दल दर्तामा उहाँको प्रतिक्रियाको कुरा हो, दल दर्तामा नआउने भने त जेनजी दल नै के गर्ने त फेरि? अझ जेनजीले माग उठाएको अनुसार विदेशमा रहेका नेपालीहरूको पनि मतदान अधिकारको ग्यारेन्टीको कुरा अस्ति उठिरहेको थियो, बिचमा के भएको नि मलाई थाहा छैन।
समानुपातिकतर्फ दिने हिसाबको लागि के अध्यादेश यो अनेकन कुराहरू गर्दैछन् भन्ने खालको कुराहरू आयो।
त्यस कारणले यस्तो होइन, मुख्य कुरा चाहिँ रूपमा होइन, हामीले सारमा जानुपर्ने हुन्छ। सार भनेको के हो भने कुशासनको अनियमितता, नातावाद, कृपावादको जुन बहुलता र प्रभुत्व यो राजनीतिले नेपालमा लाद्यो, त्यसको विरुद्धको विद्रोह हो क्या जेनजी विद्रोह भने चाहिँ। उनीहरूले बिचरा भन्न जाने कि जानेनन्, कहाँ बिराए, के भयो, त्यो आफ्नो ठाउँमा छ। तर यसको सार भनेको चाहिँ त्यो हो। किन थियो नि त यहाँ कुशासन थियो, भ्रष्टाचार थियो, नातावाद थियो। नातावाद कृपावादभन्दा परतिर त केही पनि हुँदैन थियो नि त। नियुक्तिको मैले त्यसै कारण चारवटा आधार बनाएको थिएँ नि त, नाता, पैसा, व्यभिचार, बाह्य। अब अहिले उनीहरू नै भनिरहेछन् होइन। अब यो मध्य प्रदेशको मुख्यमन्त्रीले बारम्बार मलाई दूतावासबाट धम्की आउँछ, हो कि होइन? अहिले धमाधम, किन यसरी हस्तक्षेप हुन्छ कि यसलाई सिडिओ, यसलाई डिएसपी बना पनि भन्छ कि त्यहाँबाट। सचिवको त मलाई लाग्छ सहसचिवभन्दा माथिको फाइल त जान्छ त्यहाँ भन्ने मैले सुनेको छु। किनभने यो 7 सालको परिवर्तनपछि यो क्याबिनेटमै इन्डियन एम्बेसडर बस्छ भन्ने कुरा थियो नि त, त्यसरी सुरु भएको थियो यो। त राजाले गर्दै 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 चेकपोस्ट हटायो, यो प्रभावलाई हटायो। संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल किन हुने भन्ने कुरा त यहाँका मन्त्रीहरू भन्थे, त्यो पनि राजाले प्राप्त गर्यो। चिनसँगको चिनिया राजदूतावास यहाँ आयो, चिनसँगको सम्बन्धको कुरा भयो, कोदारी राजमार्ग बन्यो। यो सब कतिपय साथीहरूलाई मन परेको छैन, त्यो हामी देखिरहेछौँ नि। यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि अहिले पनि भू राजनीतिको कुरा हामीले सुरुमा पनि भन्यौँ, समस्या चाहिँ यहाँ हो, यो नबुझ्दासम्म केही पनि बुझ्न सकिँदैन र यो नबुझिकन शासन पनि चलाउन सकिँदैन फेरि।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।